यसरी यो सिलपोलिनलाई क्लिप गरे हुँदैछ हो। र सिलपोलिन लगाएर रेडी गरिसक्यौँ। र अब यो चेप्ने काम मात्रै छ। यो सिलपोलिन गर्दै गरेको चाहिँ अब लगाउँदै गरेको चाहिँ अघि भिडियो चाहिँ खिच्नु सकिएन र अप्ठ्यारो भएर त्यसले गर्दा यो क्लिप चाहिँ अब मजाले लगाइन्छ। अलिक तन्काउँ है, अलिक तन्काउँ है, मजाले तन्काउनु मजाले मजाले तन्काउँछ न, हावाले जोडान्छ नि त बर्खामा हो। र अलिक उँधो उँधो सर्दै जाऊ न तिमी, तन्काउँदै जानुपर्छ। फेरि क्लिप यस्तो लाउँदै जानुपर्छ नि त हो, लक गर्दै जानुपर्छ यसलाई कि। अनि आयो कता त छोड्यो, यसरी लक गर्नुपर्छ क्या, यसरी लक गरियो हो। अब मजाले बस्यो नि। अब यो पुड्के हुनु पनि साह्रै रहेछ हौ, भेटिएन त यहाँ। सिँढी लिएर आउँछु ल म है। सिँढी नलगाइ त कहाँ हुन्छ त्यो सबै, सिँढी लाउनै पर्छ। सिँढी लगाएर मात्रै कडा कुडुक लाउनुपर्छ। कहाँसम्म लाग्छ क्लिप? त्यहाँसम्म यस्तो चढेर ठिक छ होला है। क्लिप एउटा क्लिप देऊ है, यस्तो चढेर चाहिँ लाउनुपर्छ नि त हौ। हो, साह्रो नजिकबाट खिच्दा त आउँदैन हो, अलिक माथिबाट खिच्नुपर्छ त हो, अलिक माथिबाट खिच्नु। लु तान ल। तान है। अलिक उँधो उँधो आऊ, चेपिँदै गएकोपट्टि छोड्दै जानुपर्छ हो। उँधो उँधो आऊ, यतापट्टि आऊ तिमी आऊ। यस्तो तानिहाल्यो त्यो हातले, यसो लक गर्दै जानुपर्छ क्या, लक गर्दै गइहाल्छ नि। योपालि चाहिँ हावाको पनि काम पुग्नै पर्यो। ल ल, माथिबाट कस्तो देख्दो रहेछ यो बुट्टा हो, दिदी नि है। र यतापट्टि चाहिँ इस्कुसको जरा खनेकोले गर्दाखेरि खन्दाखेरि यता सबै नाली पुरिएको थियो कि, यो नाली चाहिँ सिधा गर्ने, यो नाली सिधा गरेर अब यतापट्टि साफसफाइको कार्यक्रम हुँदैछ है। यो डिल छ, यो डिल जुन यो डिल छ, यो डिल पनि यता माटो सोर्नुपर्छ हौ, यो डिलको पनि हो, यो डिलको माटो सोर्नुपर्छ। यो डिल सबै यहाँ यस्तो छ नि त, यहाँ सुकेर आउँदैछ माटोहरू हो। यस्तो यो सबै यो भुइँको यो सबै सफा गरेर चाहिँ क्लियर गर्ने अनि बार पनि सुरु गर्ने आज। अब यो हट हाउसको ब्राकेट सेकेट पनि यहाँ सक्यो, यो अन्तिम हो, ब्राकेटहरू पनि हानिँदैछ। र यसको नाप गरेर है, यस्तो नाप गरेर चाहिँ यसको यस्तो नाप गरेर चाहिँ फेरि यसलाई यस्तो काट्नुपर्छ हो।
यसरी गरिँदैछ है यो काम चाहिँ। ठन्डा महसुस भएको छैन अहिले है। र यसलाई चाहिँ छोटो भएछ झन्डै खनिदियो भाइ। अब आज चाहिँ हाम्रो हट हाउसको फिनिसिङ डे हो र बारबेरको काम हुँदैछ। यो बारबेर पनि सकिन आँट्यो। अब यसलाई फोल्ड गरेर है, अलिक राम्रो फोल्ड गर्नु, अलिक फोल्ड गरेर यसरी फोल्ड गरेर है, फोल्ड गर्दै ठोकाइ हुँदैछ हो। अब यसरी तन्काउ तन्काउ यसरी तन्काएर ठोक्नुपर्छ, किनभने नि यो बर्खामा फेरि हावाभित्र पसेर भर्ल्याङ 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 गरेर सब च्यातिन्छ कि। त्यसले गर्दा चाहिँ यसलाई चाहिँ मजाले ठोक्नुपर्छ। तान भाइ। अझै उँधो। साथी हो, आज हाम्रो अन्तिम अन्तिम भयो हाम्रो यो हट हाउस बनाउने कार्यक्रम। यसरी छोराले एकदमै माटो प्लेन गर्दैछ, मैले फ्याउरी बनाइदिएको छु र यसरी माटो प्लेन गर्दैछ। र यो साइडमा चाहिँ सागसब्जीहरू लगाउने है, यहाँ निकै ठुलो छ, यतापट्टि सागसब्जीहरू लगाउने र यता उँभोपट्टि चाहिँ सबै सिधा यो खाम्बादेखि यता लुगा झुन्डादेखि यता माथि टेबल भएकोसम्म यति सागसब्जी लगाउने। र यतापट्टि चाहिँ राम्रोसँगले अब यहाँ काठहरू राख्ने, सट्रिङको काठहरू छ अलिक, सट्रिङको काठ बाँसहरू राख्ने बनाउनुपर्छ स्ट्यान्ड भोलि, होइन आजै बनाउनुपर्छ होला। बनाएर चाहिँ भोलि चाहिँ छुट्टी गरौँ भनेको, भोलिदेखि नछुनु भनेको। यहाँनिर ड्रिपिङ सिस्टमको यहाँनिर हाम्रोमा उयो पनि छ, पाइप पनि दिएको छ यो हर्टिकल्चरले। यसमा नै अब फिट गर्ने पानी चाहिँ कन्टिन्यू र अन अफ मात्रै गरिदिनुपर्छ। पानी कुन कुन बोटमा कति कति झर्नुपर्छ त्यो एकदमै राम्रोसँगले झर्छ, आफै कन्ट्रोल हुन्छ, यो अटोमेटिक हो। र पानी बेसी भयो भनेदेखि चाहिँ स्टप गर्दा हुन्छ। बर्खामा त यो मुनि जमिन चिसो भइहाल्छ, जमिनमै चिसै भएकोले गर्दाखेरि त्यति गर्नु पर्दैन। र एकदमै प्लेन भयो, मजाको भएको छ। र आजको यो हाम्रो हट हाउस कम्प्लिट हो। र तपाईँहरूलाई यो हाम्रो कार्यक्रम कतिको मन पर्यो है, र यो हाम्रो हट हाउस कस्तो भयो। यतापट्टि यो साइडमा अब भेन्टिलेसन राखेको छौँ पुरै माथिसम्म, माथिसम्म नै। र यो साइड चाहिँ यहाँ दैलोको साइडमा मात्रै भेन्टिलेसन राखेको छौँ, यतापट्टि चाहिँ राखेको छौँ, किनभने त्यहाँनिर काठहरू राख्ने त, त्यसले गर्दा भेन्टिलेसनको जरुरी त्यति परेन। र आज फिनिसिङ गरेको छौँ। र तपाईँहरूलाई के कस्तो लाग्छ र तपाईँहरूले लाइक सेयर कमेन्ट गरिदिनु होला। साथै मेरो च्यानल प्रथमचोटि हेर्नेले, जसले हेर्नुहुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब पनि गरिदिनु हुन सनम्र अनुरोध गर्दै आजको यो भिडियोलाई यहीँ अन्त गर्दैछु। धन्यवाद।